छैन। उठेर हिँड्ने निकाल्नु, यहाँबाट निकाल्नु। मलाई यो कुरा थाहा भएन, उहाँबाट निकाल्नु, मान्छे निकाल्नुहोस् यहाँबाट। मेरो नि 29.5 लाख पैसा ल्याए। ओ दिपा शर्मा, ओ दिपा शर्मा, निकाल्नु यो ढोका फोर्नु, यो ढोका फोर्नु है भन्दैछु।
नानी सबै कुरा मिल्छ कि बिस्तारै मिल्छ,
यो ढोका फोर्नु, यो ढोका फोर्नुहोस्, यो ढोका फोर्नुहोस्, यो ढोका फोर्नुहोस् भन्दैछु है।
सबै कुरा मिल्छ। मैले
मैले चोरेको होइन।
दिन्छ, आउँछ।
ओ दिपा शर्मा, कोठामा बसेर राज्य चलाउँछु भन्थिस्, बाहिर निक्ली मुत्तै नबस कोठाभित्र। तँलाई अहिले लाज भयो? तँलाई अहिले लाज भयो? अस्तिसम्म यसले टिकटक लाइभमा बसेर कोठामा बसेर राज्य चलाउँछु, देश चलाउँछु म जस्तो देखा भनेको मान्छे अहिले किन त्यहाँ बस्यो?
यस्तो दलाललाई छोड्नु हुँदैन, निकाल्नु भनेर कमेन्ट गर्छ।
29.5 लाख हो, 2900 होइन, 29,000 होइन, लाखको कुरा हो। अति गर्ने मान्छेले अति गर्ने। यो कोठा फुटाल्नुहोस् भनेको है मैले, यो कोठा फुटाल्नुहोस् है। अति भएको छ, म उठेर हिँड्ने बेला मलाई अति भएको छ क्या। म यसरी कराउन आएको थिइनँ यहाँ, समस्याको समाधान गर्न आएको छु। नेपाली दाजुभाइ दिदीबहिनी लगेर कसैको पनि बेच्ने कानुन छैन यहाँ। हामीले पनि दुःख गरेर कमाएको पैसा हो। यो कोठा फोर्नुहोस् त, यो कोठा फोर्नुहोस्। त्यो उसले फोन गरे कि होला, केही हुँदैन, फोन गरे पनि सीताले फोन गरिरहेछ, उठाएर बोल्दा नि केही हुँदैन।
पुलिस लैजानु 6 रे।
अति भयो। कुन पुलिस कुन कानुनले मलाई के गर्दो रहेछ हेर्छु म पनि के। मान्छे दुनियाँ दलाललाई आँखा फुट्ने गरी हानेको छ, हरेक भछ दुनियाँ भएको छ र त कुनै कानुनले केही गरेको छैन। यो निकाल्नु, यो कोठा फोरेर निकाल्नुहोस्। म मरै पनि जाँदिनँ क्या, यसका एक जगटा नछाडी जाँदिनँ म। भन त, यो दिपा शर्माले यो के गरेर बसेको, यो के गरेर बसेको यो दिपा शर्माले यो के गरेको? यसले 29.5 लाख पैसा तिर्नुपर्छ कि कट्टुमा हक्दै मुत्दै यहाँ कोठा थुनेर बस्नुपर्छ? त्यसको छोरी र त बिहोस हुँदै कराएको थियो अघिसम्म। त्यसले मान्छे बेच्न पठाउने हो, दलाल नि हो, यो नेपालको दलाल नि हो। बेच्न पठाइ ठिक छ, बेची, तर अरू पैसा त यसले निकाल्नु पर्यो नि त। मान्छे निकाल्न सकिन। यो राज्य चलाउने, दुनियाँलाई भिडियो उठाउन लगाउने, फोटो उठाउन लगाउने, दुनियाँलाई ठोक्न लगाउने, राज्य चलाउने, दुनियाँ गर्ने।
एकछिन
मेरो 29.5 लाख पैसा ले भन्छु। मेरो 29.5 लाख पैसा ल्याएन भने तेरा भूतलाई एक एक छरेर जान्छु दिपा शर्मा। म लातले हानेर फुटाइदिन्छु अहिले। मलाई अहिले अति गरी मान्छे लगेर केन्यामा बेचेकी छे, मान्छे लगेर गुरो मुतमा राखेकी छे।
किन भाग्यो, निस्किनु भयो?
मलाई पैसा चाहियो, ल पैसा चाहियो मलाई, पैसा चाहियो
लाइभ बस्नुपर्छ तपाईँहरू,
उसको लाइभ हो क्या?
मलाई, पैसा चाहियो।
लाइभ बसिरहनु पर्छ तपाईँहरू।
ल बोला सिधा बोला, ल यहाँ बोला, यहाँ बोला।
हो, अथोराइजेसन छ।
ल पैसा कहिले, पैसा कहिले दिने यो बोला। ल ल 29.5 लाख पैसा एक मुष्ट चाहियो, एक मुष्ट, एक मुष्ट, एक मुष्ट, एक मुष्ट, एक मुष्ट। अहिले कोठाभित्र कोठामा थुनेर बस्ने,
नेपालको पैसा तिर है, तिमी किन लुक्छस्?
कोठा अघिसम्म छोरी र आमा छोरी यसो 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 गर्दै बोल्ने मान्छे जब अहिले कोठाभित्र बन्धक बनेर बस्ने।
छैन, अर्काको खाएपछि तिर्नुपर्छ भन्ने थाहा छैन।
के भएको तिमी?
आइसा
ए मेरो साला, मेरो साला, मेरो ज्वाइँ, मेरो भाइ भनी भन्दा खुब गर्दैस् नि त खा तिमीले। मेरो भाइ कहाँ लगिस्? यस्तो तामा उना जस्तो छोरो छ, तँलाई लाज शरम छ कि छैन?
उतै छ
छोरो त्यहाँ छ, गणेशको छोरो
होइन मामा त उही हुन्छ त।
तँलाई बोल्ने अधिकार छैन, जा
बोल्ने हक त सबलाई छ I think.
जा जा। तँलाई केही हुने बित्तिकै मेटिसिटी खान्छस् त तँ किन बोलिस्? जा, तेरो बाबा आमाको यो म्याटर हो, तेरो होइन।
पागल भइसक्यो, बनाइसक्नु भयो।
यो त बच्चा होस्, तेरो बाबा आमाको कुरा हो, तँ उता जा, जा भन्दैछु है,
के भएको
अघिसम्म के के भन्ने, अहिले लाइभमा बोल्दा चाहिँ जा
तँ उता जा भन्दैछु है।
तिमी के गर्नु खोजेको?
यहाँ देखिन आएको
उता भित्र जाऊ न।
देखाउनै खोजेका छौ त,
के भनिस् रे, के भनिस्?
देखाउनै खोजेका छौ त।
दलालीका छोरी कोही
सबैभन्दा छोरी छे डेन्जर यहाँ, छोरी छे, छोरी छे सबैभन्दा यहाँ छोरी छे, उता छोरी छे।
यता ओए दिदी, तपाईँ किन त्यहाँ बस्छ, यता आउनु न।
मेरो सानो म पठाउँछु यति महिनाभित्रमा
को होला?
पीडितहरू
गणेशको दिदी हो, गणेशको आफ्नै दिदी।
ए
भनेर भन्दैस् नि। लाज भन्छस् कि मान्दैनस्?
अति भोगे
लगाएर मेरो भाइलाई खाएर, मेरो भाइको टाउको
कहाँ हुनुहुन्छ उहाँ?
सल्यानमा
पसिना खाएर तेरो ज्वाइँ पहिले के गरौँला भनेको थियो? तेरो
एउटा भाइ टीका लगाएको भाइ हो क्या, सहमतिले हिँड्न लागेको कुरा होइन।
लास्टमा सहमति हुन आँट्यो बाटोमा।
पनि एसएससी सरलाई ल्याएर तेरो घरभित्र मैले के गरिदिरहेछु भन्ने कुरा थाहा पाएस्। मेरो मनी मान्छे छन्, बुझिस्? तँलाई मैले के गरिदिरहेछु यति कुरा याद गर। ए बहिनी, म मेरो भगाइलाई पठाउँछु, सालालाई पठाउँछु। खाइस् असिन पसिन साला पसिन पसिन खाइस्, पैसा लुटिस्। अहिले गणेशलाई कुन ठाउँमा लगेर छुपाएर राखेको छस्? कि मान्छेले कि पैसाले? होइन भने पनि त्यतिकै छोड्छ भन्ने मानेको छस्?
अघि फर्स्टमा यहाँ आउने बित्तिकै सुन्नु, म सुरुदेखि भन्छु, फर्स्टमा आउने बित्तिकै के भयो भने आइयो, आइसकेपछि 4 बजे आउने भन्ने, 4 बजे म आउँछु नानी, जसरी नै कारोबार मिलाउँछु भने त आज 6 लाख तिर्ने भएको थियो। अस्तिदेखि एक महिना भयो, लास्ट भएको आज थियो 6 लाखको, 23.5 लाख त छुट्टो भयो। आज 6 लाख आउँछ, आज 6 लाख आउँछ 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 भन्दै म बसेँ। जब 4 बजे 5 बजे मान्छे आउँदैन, घरमा आएँ। घरमा आइसकेपछि फोन गरेँ, फोन ब्लक के अरे स्विच अफ छ होइन। म त्यसपछि कहाँ जाने, उहाँको नन्दको घर देख्थेँ, नन्दको घर गएँ। उहाँ यसरी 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 गरेर उहाँ भाग्नुभयो, मैले आँखाले देखेँ। भागिसकेपछि म ढोका खोलेर गएँ। गइसकेपछि प्रहरीलाई फोन गरेँ। प्रहरीलाई फोन गरिसकेपछि उनीहरू लोकेसन त्यहाँ आए, त्यहाँबाट आउन देखेनन्। मैले फेरि ल ठिक छ हुन्छ हामी मिलाउँछौँ भनेर प्रहरीलाई फर्काएँ। फेरि अरू साथीभाइहरू आउनुभयो। यहाँ आइसकेपछि तिमीहरूको कारणले मेरो छोरीले फिनेल खायो, तिमीहरूको कारणले गर्दा मेरो छोरी फिनेल खाएर मर्न आँट्यो। अनि हामीले छोरीलाई मार भनेको फिनेल खाएर
त्यसको असिन पसिन खाँदाखेरि खाने, विदेश पठाउँछु भनेर 6-7 महिना 2 वर्ष झुलाउने,
1.5 वर्ष भयो, 1.5 वर्षको जुलाएको।
अनि फेरि आफ्नो स्वादले खायो नि फिलेनदेखि छोरीले बाउ आमाले दलाल गरेर दुनियाँलाई ठगेको कारणले खायो, अर्कालाई रुवाएको सट्टा रुवायो। त्यसलाई थाहा छ कि छैन? त्यसलाई भनिदिनुहोस्, त्यसैसँग बोल्ने म।
ढोका थुनेर बोल्न सक्नु पर्यो नि, ढोका अघिसम्म त बोलेको थियो, अहिले त ढोका थुनेर बोल्न सक्नु पर्यो नि।
नयाँ मर्द तपाईँको नामर्द जोगी, त्यो जोइका धोती मुनि बसेको
ए भयो छोडिदेऊ कि अब उताबाट पैसा तिर्नु, उता दाङतिरबाट मान्छे ल्याएर
यहाँ बोल्नुहोस् तपाईँ, ल बोल्नुहोस् यहाँ।
मर्द भयो कि भएन नि छोरी मान्छेसँग नारी मान्छेसँग
बुढी पहिला बोल्न दिनु, बुढी पहिला बोल्न दिनुहोस्, तपाईँको बुढीलाई बोल्न दिनुहोस् क्या, बोल्न दिनुहोस् क्या। अति भएको छ क्या, अति भएको छ, धेरै भयो क्या, धेरै भयो।
भन्दा भन्दा 2 वर्ष बित्न लाग्यो, अनि ठाउँ छैन, ब्याज छैन, मजाले उसले पनि पैसा चलाएको छ।
भए भरका सुन लगेर सुन पसलमा राखिदिएछ, आफ्नो काम चलाएछ। एउटा भाइ बिचरा कस्तो बिजोग भएछ, त्यो भाइलाई निकाल्ने कोही मान्छे छैन अहिलेसम्म, उहीँ छ, कसैले निकाल्न सक्दैन त्यो भाइलाई, पाप लाग्दैन।
कहाँ खानु?
अर्काको छोरी छोरा रुवाएको छ नि, त्यही पाप लाग्यो त्यसलाई।
दीपक थापालाई फोटो राखी राखी ठोक्न लगाएको।
लाओस् न, त्यसका मात्रै मान्छे छन्, हाम्रो मान्छे छैनन्, हामी आउँछौँ। दुनियाँलाई ठग्दै खाँदै हिँड्दै गरे जस्तो गरिस लागेको छ भन्ने छोरले भनिस लागेको छ त्यत्तिकै। मेरो भने त मेरो यति सोझो भाइलाई, यति राम्रो भाइलाई गुमाउनु पर्छ भने मैले पनि कोही कोही मान्छेलाई गुमाएर छोड्छु नि, म त्यत्तिकै छोड्छु।
के गर्ने, मान्छे धेरै यता 1900ले
जब सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् दिजु, लगानी त लगानी एक मुष्टा भयो। मेरो सुन लगेर उनीहरूले सुन पसलमा लगेर पैसा निकालेर 8-9 महिनादेखि खाइरहेछन्। त्यसपछि एउटा मेरो गाउँको बिमारी दाई बिचरा सिकिस्त भाउजूको पैसा लगेर रात दिन उनीहरूले त्यो पैसा तिर्न सकेका छैनन्।
हेर्नु नि,
मेरो घरको छिमेकी, मेरो होटलको छिमेकी आन्टीको पैसा लगेर तिर्न सकेका छैनन्।
यहाँ छ
अहिले छोरीले
के अरे
गरेर कपालमा टाउकोमा हात लगाएर बौलाएर आउने छोरी,
पेटी ल्यायो क्या
केही होइन, नाटक गर्न लगाउन् छोरीलाई, नाटक गर्न लगाएर हामीलाई पैसामा
अघि नै पेटी सुक्यो होला घरमा।
लुगा फेर्नु पऱ्यो नि।
झार्दैनन् कि आउँदैनन् कि
मैले धोइदिन्छु म त्यसलाई।
मेरो घर जाउँ न,
भनेर
उसले सोच्यो होला कविता विष्टलाई नराम्रो भनौ, गणेश
म उता जाउँ कस्तो राम्रो बिहान
कपडा
श्रेष्ठलाई गलत भनौ भने त यसले पैसा माया
म सधैँ मैले कपडा
यहाँको भोलि गाउँबाट
मार्छे, भालु हो रन्डी हो भनौ भने त पैसा जान्छ भन्ने सोची होला।
आफ्नो त उहाँ पुगेर आउनु मन सक्दैन, म कस्तो गाह्रो भयो यहाँ।
तर त्यो होइन क्या, मलाई टिकटकमा राखेर ठोकोस्, युट्युबमा राखेर ठोकोस्, आखिर म सत्य छु भनेदेखि म गलत कहिले पनि हुँदैन।
भएन म धोइदिन्छु।
तर यसले अति गरी, यसले अति गरी होइन, मलाई एकदमै मलाई भनेन, म चेक लिएर उठेर हिँड्न लागेको मान्छे, त्यो छोरी चाहिँ बौलाको बौलाई बौलाको बौला, 15-16 वर्षको छोरी बौलाको देखेर मान्छे बोल्नुपर्ने बाध्यता भयो।
ए कविता जाउँ।
मैले भने त मैले मेरो भाइलाई पठाउँछु, आज पठाउँछु, भोलि पठाउँछु, नपठाएको भए एउटा न एउटा पेसा
रन्डी रे, दुनियाँ अनेक तरी मुखमा जे आयो त्यही बोल्न लगाउने रे। अनि त्यहाँदेखि अहिले यहाँ कुरा गर्नुपर्ने बेलामा, पैसा तिर्नुपर्ने बेलामा हग्दै मुत्दै कोठाभित्र बसेर लाज शरम पचाउने हो दिपा शर्मा दलालले।
किन खाएको हो? पठाउन सक्दैन थियो भने किन खाइथ्यो? अर्काको पैसा
मैले चोरेको होइन।
दिन्छ, आउँछ।
ओ दिपा शर्मा, कोठामा बसेर राज्य चलाउँछु भन्थिस्, बाहिर निक्ली मुत्दै नबस कोठाभित्र। तँलाई अहिले लाज भयो? तँलाई अहिले लाज भयो? अस्तिसम्म अहिले टिकटक लाइभमा बसेर कोठामा बसेर राज्य चलाउँछु, देश चलाउँछु म जस्तो देखा भनेको मान्छे अहिले किन त्यहाँ बस्यो?
यस्तो दलाललाई छोड्नु हुँदैन, निकाल्नु भनेर कमेन्ट गर्नु।
29.5 लाख हो, 2900 होइन, 29,000 होइन, लाखको कुरा हो। अति गर्ने मान्छेले अति गर्ने। यो कोठा फुटाल्नुहोस् भनेको है मैले, यो कोठा फुटाल्नुहोस् है। अति भएको छ, म उठेर हिँड्ने बेला मलाई अति भएको छ क्या। म यसरी कराउन आएको थिइनँ यहाँ, समस्याको समाधान गर्न आएको छु। नेपाली दाजुभाइ दिदीबहिनी लगेर कसैको पनि बेच्ने कानुन छैन यहाँ। हामीले पनि दुःख गरेर कमाएको पैसा हो। यो कोठा फोर्नुहोस् त, यो कोठा फोर्नुहोस्। त्यो उसले फोन गरे कि होला, केही हुँदैन, फोन गरे पनि सीताले फोन गरिरहेछ, उठाएर बोल्दा नि केही हुँदैन।
पुलिस लैजानु 6 रे।
अति भयो। कुन पुलिस कुन कानुनले मलाई के गर्दो रहेछ हेर्छु म पनि के। मान्छे दुनियाँ दलाललाई आँखा फुट्ने गरी हानेको छ, हरेक भछ दुनियाँ भएको छ र त कुनै कानुनले केही गरेको छैन। यो निकाल्नु, यो कोठा फोरेर निकाल्नुहोस्। म मरै पनि जाँदिनँ क्या, यसका एक जगटा नछाडी जाँदिनँ म।
मुराङ
भन त, यो दिपा शर्माले यो के गरेर बसेको, यो के गरेर बसेको यो दिपा शर्माले यो के गरेको? यसले 29.5 लाख पैसा तिर्नुपर्छ कि कट्टुमा हक्दै मुत्दै यहाँ कोठा थुनेर बस्नुपर्छ? त्यसको छोरी र त बिहोस हुँदै कराएको थियो अघिसम्म। त्यसले मान्छे बेच्न पठाउने हो, दलाल नि हो यो, नेपालको दलाल नि हो। बेच्न पठाइ ठिक छ, बेची, तर अरू पैसा त यसले निकाल्नु पर्यो नि त। मान्छे निकाल्न सकिन। यो राज्य चलाउने, दुनियाँलाई भिडियो उठाउन लगाउने, फोटो उठाउन लगाउने, दुनियाँलाई ठोक्न लगाउने, राज्य चलाउने, दुनियाँ गर्ने।
एकछिन,
मेरो 29.5 लाख पैसा ले भन्छु। मेरो 29.5 लाख पैसा ल्याएन तेरा भूतलाई एक एक छरेर जान्छु। दिपा शर्मा, म लातले हानेर फुटाइदिन्छु अहिले। मलाई अहिले अति गरी मान्छे लगेर केन्यामा बेचेकी छे, मान्छे लगेर गुरो मुतमा राखेकी छे।
किन भयो कि निस्किनु भयो?
मलाई पैसा चाहियो, ल पैसा चाहियो मलाई, पैसा चाहियो
लाइभ बस्नुपर्छ तपाईँहरू,
उसको लाइभ हो क्या?
मलाई, पैसा चाहियो।
लाइभ बसिरहनुपर्छ तपाईँहरू।
ल बोला सिधा, बोला, ल यहाँ बोला, यहाँ बोला।
हो, अथोराइजेसन छ।
ल पैसा कहिले, पैसा कहिले दिने यो बोला। ल ल 29.5 लाख पैसा एक मुष्ट चाहियो, एक मुष्ट, एक मुष्ट, एक मुष्ट, एक मुष्ट, एक मुष्ट।
लाग्दैन भाइ,
अहिले कोठाभित्र कोठामा थुनेर बस्ने,
पैसा तिर है, तिमी किन लुक्छस्?
कोठा अघिसम्म छोरी र आमा छोरी यसो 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 गर्दै बोल्ने मान्छे जब अहिले कोठाभित्र बन्धक बनेर बस्ने।
छैन, अर्काको खाएपछि तिर्नुपर्छ भन्ने थाहा छैन।
के भएको तिमी?
आइसा
ए मेरो साला, मेरो साला, मेरो ज्वाइँ, मेरो भाइ भन्ने भन्दा खुब गर्दैस् नि त खातिनीले। मेरो भाइ कहाँ लगिस्? यस्तो तामा उना जस्तो छोरो छ, तँलाई लाज शरम छ कि छैन?
उतै छ
छोरो त्यहाँ छ, गणेशको छोरो,
होइन मामा त उही हुन्छ त।
मेरो
तँलाई बोल्ने अधिकार छैन, जा
बोल्ने हक त सबलाई छ I think.
जा जा। तँलाई केही हुने बित्तिकै मेटिसिटी खान्छस् त, तँ किन बोली जा?
पागल भइसक्यो, बनाइसक्नु भयो।
तेरो बाबाआमाको यो म्याटर हो, तेरो होइन। यो त बच्चा होस्, तेरो बाबा आमाको कुरा हो, तँ उता जा, जा भन्दैछु है,
के भएको
अघिसम्म के के भन्ने, अहिले लाइभमा बोल्दा चाहिँ जा
तँ उता जा भन्दैछु है।
तिमी के गर्नु खोजेको?
यहाँ देखिन आएको
उता भित्र जाऊ न।
देखाउन खोजेका छौ त।